सम्पूर्णमा सेवा अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज पनि नयाँ दिन अनि नयाँ भ्लगको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकेको छु साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्न चाहन्छु। अनि सो साथीहरू, आजको दमकको नजारा चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यस्तो छ, नानी चाहिँ यहाँनिर बसिराखेको छ, हावा एकदमै चिसो लागिराखेको छ साथीहरू। सो मौसम चाहिँ कुल कुल छ। अनि एकदमै म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिराखेको छु साथीहरू। अहिले चाहिँ 6 बजेको छ साथीहरू। यहाँ माथि छतमा म चाहिँ कुखुरा र चल्ला निकाल्नको लागि आइराखिराखेको छु। अनि मेरो काम स्टार्ट गरिसकेको छु, म बढाल्दैछु साथीहरू। सो सिँढी बढालेर तल झार्नुपर्ने छ। गर्मीले गर्दाखेरि यो कपाल पनि चिलाएर के के भइराखिराखेको छ साथीहरू। म तपाईँहरूलाई एकचोटि ब्याक क्यामेरा गरेर देखाउँछु ल। साथीहरू देख्न सक्नुहुनेछ आजको दमकको मौसम चाहिँ यस्तो भइराखिराखेको छ। बेला क्याफेमा चाहिँ यो के भन्छ अरे कालो कलर लगाइराख्नु भएको छ नि त। अब फेरि यहाँनिर अर्कै कलर लगाउनु हुने होला माथि। अनि यस्तो भइराखिराखेको छ है हाम्रो दमकको मौसम। झारमा चाहिँ मैले पुरै त्यहाँ बारीमा चाहिँ झाडी भएको थियो नि त। अनि झाडी मार्नको लागि, झारहरू मार्नको लागि मैले अस्ति नै झार मार्ने औषधि ल्याएर छिटिदिएको थिएँ, छर्किदिएको थिएँ। झारहरू चाहिँ पुरै मरेको छ, पहेँलो भएर मरेको छ साथीहरू। अनि त्यही हो, यो इस्कुस, यहाँनिर अम्बा, अनार अनि छ।
एक मिनट।
अनि मैले यहाँ देख्न सक्नुहुनेछ लस्करै।
हाम्रो घरमा पनि त यस्तै थियो घाँस।
अनि लस्करै मैले त्यहाँनिर चाहिँ अस्ति खनेर भेन्डी र फर्सी रोपेको छु साथीहरू। अनि यता साइडमा देख्न सक्नुहुनेछ घर ढलान गरेर चाहिँ त्यस्तो भइसकिसक्यो। अहिले चाहिँ माथि गिटीहरू चाहिँ माथि ल्याएर राख्नु भइराखेको छ। अनि खेतको आली जस्तै देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ पानी परेर पानी पुरै जमिराखेको छ साथीहरू। त्यही हो, यस्तै छ है हाम्रो दमक। अनि घाम लाग्यो भने चाहिँ अति नै गर्मी हुन्छ है साथीहरू। अब चाहिँ काम गर्दै गर्दै भेट्नुपर्ने हुन्छ। मेरो काम चटाचट, काम गर्दै गर्दै त हात गल्छ साथीहरू। मेरो काम चटाचट सक्छु अनि त्यसपछि भेट्छु ल साथीहरू। अब म चाहिँ कुखुरा छोड्न गइरहेको छु है त।
भिड आयो कुखुराको मम्मी। ए, मेरोमा अट्याक गर्दैछ। अट्याक गर्छिस्, अट्याक गर्छिस्, अट्याक गर्छिस्।
नानीले चाहिँ ऊ पनि हाल्ने रे क्या साथीहरू। अलि यता आऊ न नानी। यसरी चाहिँ सारो दिनुपर्ने हुन्छ। अब यिनीहरूले अलिक खाइसक्छ अनि अर्को छोड्नु पर्ने हुन्छ। कतिवटा छ?
1 2 3 4 5 6 7 7वटा यतिहरू छ नि त।
8वटा छ हौ।
खै त 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8।
यिनीहरूले खाइसकेपछि फेरि अर्को छोड्नुपर्ने हुन्छ।
1 2 3 4 5 6 7 8।
यिनीहरू खोगीमा छोपेर राखेको छ कि साथी। अनि आमामा यिनीहरू त कति धेरै रहेछन् त, यिनीहरू त लड्दैछन् भन्दैछ नानीले, हेर्दैछ है। यता चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, खाँदैछ यिनीहरू चाहिँ 8वटा छ।
कुखुराहरू छ नि साथीहरू।
अर्को ठुलो ठुलोहरू छोडिदियो भने यिनीहरूलाई खान नै दिँदैन क्या साथीहरू। फेरि नानीले हेर न हच्काएर अब गयो तिनीहरू। अब यिनीहरूलाई छोडिदिन्छु, खै छोड त। अब यहाँ भएकोलाई छोडिदिनु पर्ने हुन्छ साथीहरू।
यिनीहरू चाहिँ कस्तो मजाले निस्किन्छ क्या, बुड्डु to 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 to. आ आ आ आ आ क्रा आ आ। भाले पनि बास्दैछ। हाम्रो चाहिँ साथीहरू तरकारीहरू पनि फलिरहेको छ। घिरौला यहाँ मजाले फलेको थियो, दिदीले चाहिँ लग्नु भएछ, हिजो आउनु भएको थियो नि त दिदी, अनि लग्नु भएछ। दिदीलाई चाहिँ कस्तो मनपर्छ क्या, जस्तो तरकारी भए पनि मनपर्छ, त्यही भएर टिपेर लग्नु भएछ। म चाहिँ नानीलाई हेर न, यो भालेले यस्तो डिस्टर्ब गरिदिन्छ कि साथीहरू, यो भालेले। दिदीलाई चाहिँ तरकारी चाहिँ मनपर्छ क्या यस्तो तरकारीहरू, अनि अर्ग्यानिक भन्नुहुँदै लग्नुहुन्छ। म चाहिँ नानीलाई लिनको लागि स्कुल गएको थिएँ क्या, त्यही भएर मैले चाहिँ टिपिदिन नै पाइनँ। घिरौला छ, अनि त्यसपछि मजाले फुलिरहेको छ क्या हाम्रो घिरौला चाहिँ। आज चाहिँ मेरो जिब्रो चाहिँ के भइराखिराखेको छ साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ करेला अनि घिरौला। अनारको बोटमा चाहिँ मजाले करेला। आज जिब्रो लटपटिराखेको छ साथीहरू। अब म अर्को कुखुरालाई छोड्नको लागि गइराखिराखेको छु। इस्कुस पनि छ यहाँनिर। अर्को कुखुरालाई छोड्नुपर्ने हुन्छ, झ्यास अझै डढाइसकेको छैन। अनि म चाहिँ ठुलो ठुलो कुखुराहरूलाई छोड्न गइराखिराखेको छु। भालेहरू छ यहाँ दुईवटा, पोथी छ, ठुलो भाले छ यहाँ, यी देख्न सक्नुहुनेछ। लरक लरक लर्किँदैछ यो भाले चाहिँ। यति धेरै छुच्चा छ कि साथीहरू, यति धेरै छुच्चा छ, चल्लाहरूलाई त टिप्दै पछारिदिन्छ हौ यसले। त्यही भएर यिनीहरूलाई चाहिँ लास्टमा मात्रै छोड्ने गरेको छु क्या। यसरी निस्किन्छ यिनीहरू चाहिँ। यो चाहिँ डराएर निस्केकै छैन क्या, यो डराएर निस्केकै छैन। यसको म यति छुच्चा भइराखिराखेको छ नि यो। निस्के ल, निस्के निस्के छिटो निस्के निस्के निस्के। उफ, कम्ता डराउँछ। निस्के निस्के निस्के, निस्किँदैछ है साथीहरू। ढक ढक। तेरो भिडियो गरेको हो क्या? जा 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 भाइ, जा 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 जा। यस्तो कुदेर जान्छ नि। ओ ल है साथीहरू, यस्तै छ हाम्रो जिन्दगानी। हाम्रो कागती चाहिँ यस्तो भइसकिसक्यो साथीहरू। आज आँप पनि झार्नुपर्छ है भन्नुहुँदै थियो, आँप चाहिँ फलेकै छैन, दुई चार दाना मात्रै छ, माथि माथि छ, त्यही भएर झार्नु पर्ने हुन्छ।
यो त लिमन हो। यो त लिमन हो।
के हो रे नानी?
लिमन।
लिमन? ए, लिमनको स्पेलिङ भन त।
L O M M L।
आउँदैन रहेछ तिमीलाई। आज चाहिँ नानीको छुट्टी हो नि त, होलिडे हो, त्यही भएर मैले चाहिँ भिडियो एकदम आनन्दसँगले बनाइराखेको छु। अनि हजुर हस्, अनि कामहरू पनि आनन्दले गरिराखेको छु क्या साथीहरू। अनि आँप चाहिँ देख्न सक्नुहुनेछ, बोट मात्रै छ क्या यसपालि त छैन, दुई चार दाना मात्रै फलिराखेको छ, त्यही पनि झारिदिनु पर्ने अरे भनेर भन्नुहुँदै थियो। कसरी झार्ने हो थाहा छैन। अब चाहिँ मेरो काम फटाफट गर्नुपर्ने हुन्छ, खानाहरू बनाउनु पर्ने हुन्छ साथी। साथीहरू देख्न सक्नुहुनेछ, अहिले चाहिँ मैले मुमाको लागि ड्रागन फ्रुट काटिदिन लागिरहेको छु। अब यो ड्रागन फ्रुट चाहिँ काटेर मुमाको लागि दिनुपर्ने हुन्छ। चट्ट लाएर अब चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, ड्रागन फ्रुट चाहिँ मलाई सेतोभन्दा चाहिँ यही चाहिँ मनपर्छ, यस्तो चाहिँ मनपर्छ है। अलि मिठो लाग्छ क्या यो चाहिँ, सेतो चाहिँ खासै त्यति मिठो लाग्दैन। यत्तिको चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। अब एकछिनमा भेटौँ ल।
ढोक्दाखेरि ड्याङ्गै ठोक्यो क्या किचनमा। यहाँ यस्तो तोरीको फुलै देखेँ मैले, तोरीको फुल यस्तो आँखाबाट नै आँसु आयो क्या साथीहरू। अनि म चाहिँ पानी लिएर यहाँ आएको छु आफ्नो रुममा, पङ्खा चलाएर बसिराखेको छु। अनि यो चाहिँ हिजो बुहारीले पाथीभाराबाट ल्याइदिनु भएको रहेछ नि त, ल्याइदिनु भएको थियो। अनि मैले चाहिँ यो लगाएँ साथीहरू। सानो पाथीभारा जानुभएको थियो नि त इलामको, अनि त्यही भएर ल्याइदिनु भएको, अनि मैले चाहिँ लगाएँ। अति लामो छ क्या, त्यही भएर यसरी लगाउनु पर्ने हुन्छ। अहिले चाहिँ गर्मीको टाइममा साथीहरू यस्तो यो कानमा अनि यो घाँटीमा केही पनि लगाउन सक्दिनँ क्या म चाहिँ, पुरै एलर्जी भइहाल्छ अनि घमौरो आएर सखाप हुन्छ। त्यही भएको कारणले गर्दा म चाहिँ लाउँदिनँ। अनि हजुरहरूले मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेरिदिनु भएको छ, स्किप नगरिकन हेरिदिनु होला अनि सक्दो भरपूर्ण माया देखाइदिनु होला भनेर भन्न चाहन्छु। प्रत्येक भिडियोमा भनिराखेको हुन्छु, कति भन्दो रहेछ कति भन्दो रहेछ भनेर भन्नुहुन्छ होला साथीहरू। सो त्यति त भन्नु पर्यो, नभए त तपाईँहरूले बिर्सिहाल्नुहुन्छ। प्लिज मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहोस् अनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। सब्सक्राइब गरेर चाहिँ एकदमै माया देखाइदिनु पर्ने हुन्छ साथीहरू। अनि माया देखाइदिनु भयो भने हजुरहरूलाई पनि मैले राम्रो राम्रो भिडियो ल्याएर माया दिनेछु साथीहरू। त्यही हो, म चाहिँ पानी अझ पहिला चाहिँ म पानी धेरै खाँदिनँ थिएँ, पिउँदिनँ थिएँ। पानी त कसैले खाँदैन, पानी त पिउने हो होइन। अनि अचेल चाहिँ गर्मी भएको कारणले गर्दा होला म पानी पिउने भएको छु क्या साथीहरू। पानी पिउनको लागि चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो भनेर भनिन्छ होइन, तर म नै पानी पिउँदिनँ। अहिले चाहिँ अलिक पानी पिउने भएको छु। घट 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 गरेर पिउनु हुँदैन अरे क्या, एकैचोटि पानी पिउनु हुँदैन अरे साथीहरू। पानी चाहिँ यसरी पिउनुपर्छ अरे, अनि स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ अरे। त्यही भएर मैले पनि यसरी नै पिइराखेको छु साथीहरू। मेरो आँखा चाहिँ क्यामेरामा यस्तो हुँदैन क्या, कता यता उता यता उता भइराखिरहेको हुन्छ, आफूले आफैलाई हेरिराखेको हुन्छु। किनकि म चाहिँ ब्याकबाट चाहिँ गर्दिनँ नि त, ब्याक क्यामेराबाट चाहिँ भिडियो खिच्दिनँ, मैले चाहिँ फ्रन्ट क्यामेराबाटै खिच्छु नि त। अनि बानी छैन ब्याक क्यामेराबाट फोटो खिच्ने, फोटो भनेको छु साथीहरू, भिडियो खिच्ने बानी छैन। अब बिस्तारै बिस्तारै सिक्नुपर्छ साथीहरू, सबै कुरा चाहिँ सिकेर कसैले पनि आएको हुँदैन, बिस्तारै बिस्तारै सिक्दै जाने हो, समयले सिकाउँदै जान्छ होइन। त्यस्तै लाग्छ है मलाई चाहिँ साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। नानीले चाहिँ होमवर्क पनि गरेको छैन, आज साथीकोमा खेल्न गइराखिराखेको छ। फोन पायो भने बस्छ, फोन पाएन भने साथीकोमा खेल्न कुदिहाल्यो, त्यस्तो छ। पानीले सकिन लागेछ। एकदमै खानेकुराहरू बारौँ भन्छु होइन, यो हात खुट्टाहरू दुख्ने भएर अनि यो थाइराइड बढेर खानेकुराहरू बार्नु पर्यो भन्छु। सबै कुरा बार्नुपर्छ क्या, अब चिल्लो, अदुवा, अनि त्यसपछि के के बार्नुपर्छ, अदुवा, कालो दाल, अनि कुराहरू बार्नुपर्ने, अमिलो होइन, सबै कुराहरू बार्नुपर्ने क्या। कोल्ड ड्रिङ्कहरू, चिसो फ्रिजको कुराहरू नखानु, पानी पनि मनतातो पारेर खानु, उमालेर सेलाएर खानु। राम राम राम, कसरी सक्ने होला? म चाहिँ सक्दै सक्दिनँ साथीहरू, त्यही भएर कहिलेकाहीँ फ्रिजको पानी खाइदिन्छु, दही पनि खाइदिन्छु है, नखानु नखानु भन्ने कुराहरू चाहिँ म खाइदिन्छु। कस्तो भयो क्या पानीले गर्दाखेरि म खाइदिन्छु। अनि भोलिपल्ट उठ्ने बेलामा पुरै घुँडाहरू दुखेर, मसलहरू दुखेर यस्तो भइराखिरहेको हुन्छ, जिउहरू भारी भइराखिरहेको हुन्छ साथीहरू। मेरो यो नराम्रो बानीलाई चाहिँ कसरी हटाउने होला भनेर म नै तनावमा परिराखेको छु। अब चाहिँ हटाउँछु भन्छु होइन, एकदमै भद्दा ज्यान भद्दा जिउ भइराखिराखेको छ क्या मेरो चाहिँ। अनि एक्टिभै छैन क्या जिउहरू, शरीर, जिउ नभनौँ शरीर एकदम एक्टिभ खालको छैन। अनि धेरै कुराहरू चाहिँ मैले गर्नुपर्ने छ साथीहरू। अनि आफूलाई युज टु बनाउनु पर्ने छ, इङ्ग्लिस पनि पो बोल्छु त म त, युज टु बनाउनु पर्ने छ। अब हेर्दै जाउँ साथीहरू। अब यसरी बसेर आनन्दले बोलिरहेको छु होइन, पङ्खा पुरै घुमिराखेको छ, मुमा र भाइ चाहिँ सिटिङ रुममा हुनुहुन्छ, म यता छु, नानी आफ्नो साथीको घरमा, सबजना एकातिर एकातिर छौँ। बुहारी चाहिँ माथि नुहाउनु हुँदैछ, अब दिदीसँग बजार जानुहुन्छ अरे बुहारी चाहिँ। त्यही हो, अब के खाजा बनाइदिने होला भन्ने कुरा छ, के खाजा खानुहुन्छ त्यही खाजा बनाइदिनु पर्ने हुन्छ साथीहरू। अनि अब भिडियोमा म के के देखाउँछु, के के क्याप्चर गर्न सक्छु त्यही त्यही कुराहरू देखाउने वाला छु साथीहरू। यो निधार चाहिँ यस्तो बनाउनु पर्ने मेरो, यस्तो क्या साथीहरू, यस्तो सो देख्न सक्नुहुनेछ, खालि यस्तो हुन्छ क्या निधार चाहिँ यस्तो। त्यही हो, त्यही हो, त्यही हो। अब भरे भेटौँला साथीहरू। अब भेट के भइराखिरहेको छ जिब्रो पारेर फ्याँकिदिनुपर्छ कि या जिब्रो थुतेर साथी, पुरै लटपटिराखेको छ क्या जिब्रो चाहिँ मेरो, किन हो एकदमै लटपटिराखेको छ। त्यही हो, अब भरे भेटौँला साथीहरू। यो चाहिँ हाम्रो सियो धागोको बट्टा। अनि मैले चाहिँ आज नानीको यो खिप चाहिँ यस्तो भएछ क्या, फ्रकको खिप। अनि म चाहिँ यो खिप टाँसिदिनेवाला छु है साथीहरू, मोटो धागोले टाँसिदिनेवाला छु साथीहरू। म चाहिँ मोटो धागो पनि डबल डबल गरेर क्या साथीहरू टाँसिदिनेवाला छु। अनि चाहिँ बलियो हुन्छ होला भनेर टाँसिदिनेवाला छु। कति छिटो चुट्टाइहाल्छ साथीहरू नानीले चाहिँ। एउटामा चाहिँ अलरेडी मैले पहिल्यै सिलाइसकेको थिएँ कि त्यो चाहिँ छ, अनि अहिलेको चाहिँ फेरि चुट्टाइसकेको छ क्या। उसको चाहिँ दुईवटा, एउटा सेतो फ्रक छ, त्यो चाहिँ बुधबार र शुक्रबार मात्रै लगाउँछ नि त, अनि हाउस ड्रेस। अनि यो चाहिँ सोमबार, मङ्गलबार, अनि ए होइन सरी सरी, सेतो चाहिँ मङ्गलबार र शुक्रबार लगाउँछ हाउस ड्रेस, अनि ट्र्याक पनि छ उसको। अनि यो चाहिँ सोमबार, बुधबार अनि बिहिबार लगाउँछ क्या, 3 दिन हप्तामा। अनि उसले चाहिँ खिप चाहिँ चुट्टाइसकेको रहेछ, त्यही भएर मैले चाहिँ यहाँनिर सिलाउने निर्णय गरिसकेको छु। सिलाउने निर्णय गरिसकेको छु मात्रै होइन, गरि नै सकिसकेँ, सिलाएर नै सिद्ध्याएँ साथीहरू। यसरी चुटाउने हो, यस्तो काट्ने होइन। कैँची चाहिँ छैन मसँग। अब सियो धागो चाहिँ लगेर सिटिङ रुममा राख्नुपर्ने हुन्छ, सबैजनाले त्यहीँ राख्नुहुन्छ। आफूलाई चलाउने बेलामा झिक्यो चलायो, सबैजनाले भेटिन्छ नि त साथीहरू, त्यही भएको कारणले गर्दा त्यहाँ राख्नुपर्छ। ओके, रेडी भइसकेपछि सिलाइदिइसकिसकेँ मैले। पहिला पहिला हामीलाई स्कुल पढेको याद आउँछ साथीहरू। नाक चाहिँ कति चिलाउँछ क्या साथीहरू, मेरो नाक चिलाएर फेरि मैले पनि यस्तै खालको फ्रक लगाएको थिएँ। मलाई चाहिँ त्यो अरू खालको सिलाइ भएको फ्रक चाहिँ मलाई मन पर्दैन, मलाई चाहिँ यही डिजाइनको फ्रक मनपर्छ। मैले पनि यही डिजाइनको लगाएँ, मेरो छोरीले पनि यही डिजाइनको फ्रक लगाइराखेको छ। साथीहरू मलाई याद छ कि दसैँमा पनि मम्मी र बाबाले चाहिँ, मम्मीले चाहिँ भनौँ न स्कुल ड्रेसै किनिदिनु हुन्थ्यो क्या। अनि 6 क्लासमा सिलाएको फ्रक मैले 10 क्लाससम्म लगाएको थिएँ, मान्छे धेरै बढेर क्या साथीहरू। त्यसैले मैले एसएलसीदेखि त्यही फ्रक रेडी भयो। अब चाहिँ राखिदिन्छु साथीहरू, अनि भरे भेट्नुपर्छ। अब आँप झार्ने भन्नुहुँदैछ, आँप त धेरै छैन, अब आँप झार्न जानुपर्छ होला भन्ने कुरो छ साथीहरू। अनि भरे भेटौँला है त।
साथीहरू, अहिले चाहिँ रात परिसकिसकेको छ, 7 बजिसकिसकेको छ। अनि आमा छोरी चाहिँ यहाँ माथि छतमा आएको छौँ, कुखुरा थुन्यो अरे। अनि कुखुरा थुनेर तल पूर्वपट्टिको गेटमा जाँदाखेरि चाहिँ भिडियो इन्ड गरौँ भनेर गएको थिएँ, तर त्यहाँनिर चाहिँ मान्छेहरू भयो अनि राम्रो पनि आएन क्या साथीहरू। यो फोन चाहिँ मेरो राम्रो छैन अनि क्यामेराले राम्रो क्याप्चर गर्दैन क्या राति चाहिँ। अनि दुईजना केटीहरू आइराखिराख्नु भएको थियो म्याचिङ म्याचिङ ड्रेस लगाएर। अनि नानीले चाहिँ कति छिटो नोटिस गरेको, हेर्नु न मम्मी उनीहरू दुईजनाले म्याचिङ म्याचिङ ड्रेस लगाउनु भएको रहेछ भनेर भन्दै थिए। अनि दमकको नाइट भ्यू चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो देखिन्छ, के भ्यू भन्नु, झिमझिम झिमझिम बत्ती बलिराखेको छ साथीहरू। अनि आजको भिडियो मेरो के कस्तो भयो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि जे जस्तो भए पनि हजुरहरूले हेरिदिनु भएको छ, हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यही हो साथीहरू, हजुरहरू सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होला अनि मस्त हुनुहुन्छ होला। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। अनि भोलि फेरि भेटौँला अर्को भिडियोमा। Okay, bye bye.